हरे कृष्ण, राधे राधे। दर्शकबिन नमस्कार। दर्शकबिन प्रस्तुत छ आजको राशिफल। आजको राशिफलमा तपाईंको राशिको आधारमा तपाईंको भाग्य, स्वास्थ्य, प्रेम, जीवन, करियर र आर्थिक अवस्थाको विस्तृत विश्लेषण प्रस्तुत गरेको छु। कृपया भिडियोलाई अन्तसम्म हेर्नुहोला र आफ्नो राशिको महत्त्वपूर्ण जानकारी लिन नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ आजको राशिफल। विक्रम सम्वत 2081 साल चैत 7 गते बिहिबारको दिन आज, तदनुसार अंग्रेजी 20 मार्च 2025 आज चैत कृष्ण पक्ष षष्ठी तिथि। आउनुहोस् ढिला नगरी आजको राशिफलको तर्फ अघि बढौँ। राशि चक्रको पहिलो राशि मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आज तपाईले अवैध मामिलामा फस्टबाट जोगिनुपर्छ। वरिष्ठ अधिकारीहरूसँग तपाईको सम्बन्ध धेरै राम्रो हुनेछ। नयाँ सवारी साधन किन्ने विचार गर्न सक्नुहुन्छ। आज साथीभाइबाट पूर्ण सहयोग मिल्नेछ। खानेकुरामा शुद्धताको ख्याल गर्नुहोला। राशि चक्रको दोस्रो राशि वृक्ष राशि। आफ्नो कार्यक्षेत्र विस्तार गर्न सकिनेछ। नयाँ सिप सिक्ने प्रयास हुनेछ। आमा बाबुसँग राम्रो सम्बन्ध राख्नुहोस्। आज बच्चाहरूसँग धेरै समय बित्नेछ। परिवारमा सुख शान्ति छाउनेछ। कुनै पनि राजनीतिक कार्यक्रममा भाग लिन सकिन्छ आज। राशि चक्रको तेस्रो राशि मिथुन राशि। व्यवसायीहरूको लागि दिन कमजोर रहनेछ। अनुपयुक्त गतिविधिहरूमा रुचि लिन सक्नुहुन्छ। आज तपाईको खर्च कम हुनेछ। आफ्नो बच्चाको गल्ती लुकाउनु हुँदैन। आज आफ्नो स्वास्थ्यप्रति सचेत रहनुहोस्। घरेलु मामिलामा ध्यान दिनुपर्ने देखिन्छ। आज राशि चक्रको चौथो राशि कर्कट राशि। तपाईको मनोबल बढ्नेछ। धार्मिक कार्यमा विशेष रुचि रहनेछ। मनोरञ्जनका लागि दिन निकै राम्रो रहनेछ। आज बुद्धिका साथ लिएको निर्णयबाट धेरै लाभ मिल्नेछ। आज आफ्नो प्रियजनसँग राम्रो समय बिताउनु हुनेछ। यात्राबाट ठूलो फाइदा उठाउन सकिनेछ। व्यापारमा राम्रो नतिजा मिल्नेछ। राशि चक्रको पञ्चम राशि सिंह राशि। व्यापार व्यवसायमा उतार चढाव आउनेछ। पुराना गल्ती सुधार्ने मौका मिल्नेछ। कतिपय आफन्तले तपाईलाई ईर्ष्या गर्न सक्छन्। आज केही महत्त्वपूर्ण कागजात हराउन सक्छ। जागिरमा पारिश्रमिक वृद्धिले मन प्रसन्न रहनेछ। तपाईको सामाजिक इज्जतमा ठेस पुग्न सक्छ। आज यस कुरामा अवश्य ध्यान राख्नुहोला। यस अवधिमा तपाईले धैर्य गर्नुपर्छ। राशि चक्रको छैठौँ राशि कन्या राशि। आज आफ्नो निर्णयलाई प्राथमिकता दिनुहोस्। योजनाबद्ध रूपमा काम हुनेछ, जसका कारण सबै काम समयमै पूरा हुनेछन्। नयाँ प्रेम सम्बन्ध स्थापित हुन सक्छ। व्यापार व्यवसायमा उचित आर्थिक लाभ हुनेछ। आफ्नो काम गर्ने शैली परिवर्तन नगर्नुहोस्। क्रोधका कारण मानिसहरूले तपाईबाट टाढा हुन सक्छन्। आज राशि चक्रको सप्तम राशि तुला राशि। कार्यस्थलमा सहकर्मीहरूसँगको सम्बन्धमा असर पर्न सक्छ। आज आफ्नो व्यवहारमा लचिलो हुनुहोस्। अत्यधिक सोचका कारण काम प्रभावित हुने सम्भावना छ। आफ्नो जीवन साथीको भावनाको विशेष ख्याल राख्नुहोला। घरको केही असहज वातावरण रहनेछ। घरमा स्वास्थ्य सम्बन्धी समस्याबाट मुक्ति मिल्नेछ। राशि चक्रको अष्टम राशि वृश्चिक राशि। तपाई आफ्नो जीवन साथीसँग कतै जान सक्नुहुन्छ। आज मनमा खुसी रहनेछ। आफ्नो काममा पारदर्शिता कायम राख्नुहोला। मनमा सामाजिक कार्य गर्ने इच्छा जाग्नेछ। प्रेम सम्बन्धका लागि दिन निकै राम्रो रहेको छ। आज विवादित विषयको नतिजा तपाईको पक्षमा आउनेछ। नकारात्मक व्यक्तिहरूसँग धेरै सम्बन्धहरू नगर्नुहोला। आज राशि चक्रको नवम राशि धनुराशि। आर्थिक स्थितिमा क्रमिक सुधार आउनेछ। सम्पत्तिको लेनदेन सहज रहनेछ। आज अनावश्यक कामबाट टाढा रहनुहोस्, राम्रो हुन्छ। नयाँ परियोजनामा काम थाल्न सकिनेछ। आज कार्यस्थलमा सहकर्मीको सहयोग मिल्नेछ। आज आम्दानीका नयाँ स्रोत विकास गर्ने प्रयास हुनेछ। पित्त सम्बन्धी र समस्या हुन सक्छ। आज करियरमा केही समस्याको सामना गर्नुपर्नेछ। राशि चक्रको दशम राशि मकर राशि। दाम्पत्य जीवनमा प्रेम र समर्पणको भावना बढ्नेछ। धेरै दिनदेखि रोकिएका काम पुनः सुरु हुनेछन्। घरमा आफन्तको आगमन हुनेछ। आफ्नो काम सहकर्मीलाई नछोड्नुहोस्। कानुनी विवादमा सफलता मिल्न सक्छ। व्यापार यात्रा लाभदायी साबित हुनेछ। यात्राको क्रममा समस्याको सामना गर्नुपर्ने हुन सक्छ। राशि चक्रको एकादश राशि कुम्भ राशि। परिवारमा कसैसँग विवाद हुन सक्छ। मानिसहरूले तपाईमाथि झुटा आरोप लगाउन सक्छन्। खानपिनमा अलिकति लापरवाही हानिकारक हुन सक्छ। आफ्नो परिवारमा बाहिरी व्यक्तिलाई हस्तक्षेप गर्न नदिनुहोला। आज यात्रामा कठिनाई महसुस हुनेछ। रोजगारी भएका मानिसहरूलाई आफ्नो कामको चिन्ता हुनेछ। खुट्टामा चोटपटक लाग्ने सम्भावना छ। राशि चक्रको द्वादश राशि मीन राशि। तपाईको सुख सुविधा बढ्नेछ। प्रेम विवाहमा आउने बाधाहरू हट्नेछन्। साथीभाइसँग मनोरञ्जनमा समय बित्नेछ। मनलाई शान्त र सुमधुर सङ्गीतको सहारा लिएर राख्नुहोस्, राम्रो हुनेछ। आफ्नो विचार दृढतापूर्वक अगाडि बढाउने हो भने तपाईको काम सजिलै सम्पन्न हुनेछ। सन्तानको व्यवहारबाट मन प्रसन्न रहनेछ। व्यापारमा केही नयाँ प्रयोग गर्न सकिनेछ। आजको राशिफल यतिमै सकियो। आशा गर्दछु यदि हजुरलाई भिडियो मन पर्यो भने जति सक्नुहुन्छ भिडियोमा लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला र हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर टक्क लेख्न नबिर्सिनुहोला। हरे कृष्ण, राधे राधे। आजको दिन हजुरहरू सबैजनाको लागि शुभ र मंगलमय रहोस्। हरे कृष्ण, राधे राधे।